निधारमा लगाउने टिकाले तपाईको भविष्यको बारेमा बताउँछ। हामीले लगाउने गरेको टिका यानि कि तपाईले तिलक लाउनुहुन्छ अथवा तपाईले टिका बिन्दिया जे लगाउनुहुन्छ, बिन्दीहरूले चाहिँ त्यसको पोजिसनको आधारमा चाहिँ तपाईको चरित्र भविष्यको बारेमा यसले भन्दछ। जस्तो कि तपाईले निधारमा लगाएको टिकाले चाहिँ भाग्य, प्रेम अथवा शक्ति के हो त जानी राखौँ। विशेष गरेर भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनुहोला र लाइक, कमेन्ट र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यदि व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन इच्छा छ र विविध किसिमका समस्याहरू छन् भनेदेखि मसँग 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर आज टिकाको पोजिसनको बारेमा कुरा गरौँ। पोजिसन जुन हामीले चाहिँ कसैले चाहिँ अब यो आँखी दुईटा आँखी भएको यो बिच सेन्टर पोइन्टमा लाउँदा के हुन्छ र थोरै माथि लगाउने आदत हुन्छ कसैको, कसैको अलि तल लगाउने आदत हुन्छ। तपाईको आदत अनुसार चाहिँ तपाईको भविष्यको बारेमा चाहिँ टिकाले चाहिँ अर्थ दिन्छ, अर्थ जनाउँछ। विशेष गरेर बीच निधार यानि कि सेन्टर पोइन्ट तपाईले ट्याक्क यसरी यो दुईटा आँखी भएको यहाँ बीचमा यहाँनिर टिका लगाउनु भयो भने यसले तपाईको पावर र विस्डमलाई जनाउँछ, यानि कि तपाईको आत्मबल, नेतृत्वको क्षमता, आध्यात्मिक उन्नतिको बारेमा बताउँछ र शिव शक्तिको इनर्जी जागृत गर्छ। यसले चाहिँ तपाईमा चाहिँ शिव र शक्तिको यहाँनिर सधैँ टिका लगाउनु भयो भनेदेखि तपाईमा शिव शक्तिको चाहिँ शक्ति चाहिँ जागृत भएर आउँछ। यस्तो टिकाले चाहिँ तपाईलाई ज्ञानी र दृढ बनाउँछ है। अनि टिकाको कलर अनुसार पनि फरक पार्छ। कलर अनुसार चाहिँ म अर्को भिडियोमा भन्छु। आज भने टिकाको कहाँ लगाउँदा चाहिँ के हुन्छ पोजिसन अनुसारको मात्र कुरा गरौँ। र अर्को कुरो थोरै माथि, जस्तो कि यो सेन्टर पोइन्टबाट कसैको बानी हुन्छ अलिकति माथि लगाउने है, यस्तो लगाउनेहरूको चाहिँ love and divine feminine energy भन्छ। यसले चाहिँ तपाईको सौन्दर्य, प्रेम, कोमलता र आकर्षणको केन्द्र बनाउँछ है। यहाँ टिका लगाउने जस यहाँ सेन्टर पोइन्टबाट थोरै माथि लगाउने मान्छेहरूमा चाहिँ एट्र्याक्सन पावर, सबैलाई आकर्षण गर्ने शक्ति पनि हुन्छ र लक्ष्मी र पार्वती माताको चाहिँ आशीर्वाद प्राप्तिको लागि त्यहाँ टिका लगाउन सकिन्छ र तपाईभित्रको प्रेम शक्ति अरूलाई आकर्षित गर्छ। तपाईको भित्रको सफ्टनेस, कोमलताले चाहिँ तपाईप्रति आकर्षित गर्छ। भन्नुको अर्थ यहाँ थोरै माथि टिका लगाउने मान्छेले अलिक सफ्ट हुन्छ, कोमल हुन्छन्। र अर्को थोरै तल लगाउने, जस्तो कि दुईटा आँखी भएको बिचबाट थोरै तल, जस्तै मैले कालो टिका लगाएको छु नि, हो यहाँ तल लगाउने मान्छेहरूको चाहिँ कर्म एन्ड डेस्टिनी भन्छ। यसले चाहिँ कर्म मार्गमा सक्रिय र जीवनमा धेरै च्यालेन्जहरू आइरहन्छ यस्ता मान्छेहरूको जीवनमा चाहिँ। र दृढ इच्छा शक्तिले चाहिँ यिनीहरूले भाग्य बनाउँछन्। यिनीहरूले आफ्नो भाग्यलाई भन्दा पनि कर्मलाई जोड दिन्छन्, कर्ममा विश्वास गर्नुहुन्छ। विशेष गरेर तपाईले पनि कुन पोइन्टमा चाहिँ टिका लगाउनुहुन्छ, तपाईहरूले पनि आफूले टिकाको पोजिसन अनुसार चाहिँ आफूले थाहा पाउन सक्नुहुन्छ। र जस्तो कि अब अर्को भिडियोमा चाहिँ मैले बिन्दीको कलर, तपाईलाई ब्ल्याक टिका मनपर्छ कि येल्लो मनपर्छ कि पर्पल अथवा रेड हैन, त्यो कलर अनुसारको चाहिँ टिकाले चाहिँ के इन्डिकेट गर्छ, के चाहिँ फल प्रदान गर्छ भन्ने बारेमा मैले अर्को भिडियोमा लिएर आउँछु भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।